सर्वप्रथम श्री प्रेम सुवाल।
सभामुख महोदय, यो विषादी सम्बन्धी विधेयक बारेमा केही राख्न चाहन्छु र यसमा विषादीको बिक्री अलग गर्ने ढङ्गले आउनुपर्ने हो। अहिले हाम्रो देशमा विषादी किनारा पसलमा पनि पाइन्छ र यसको बिक्री वितरण स्थानीय तहलाई जिम्मा दिनु उपयुक्त हुन्छ। किन भन्दाखेरि विषादी भनेको निजी क्षेत्रले दिँदाखेरि त्यसको होसियारिता कमजोर हुँदा नोक्सान पनि हुन सक्छ र साथसाथै विषादीको वर्गीकरण पनि सङ्घ, प्रदेश र स्थानीय तहले नै गर्ने गरी यसमा उल्लेख हुनु आवश्यक छ। र यस विषादीलाई हामीले बढी प्रयोग गर्दा अहिले यो डम्पिङ साइटको रूपमा भयो भन्ने गुनासो पनि छ नेपाल, र यसलाई हामीले रोक्दै जानुपर्ने हुन्छ। र कर्णाली प्रदेशलाई 2 वर्षभित्र विषादी मुक्त गर्न सक्छौँ। सरकार यसमा अगाडि बढ्नु आवश्यक छ। बाँकी प्रदेशलाई हामीले 4 वर्षमा विषादी मुक्त गर्न सक्छौँ र यसको लागि अन्तर्राष्ट्रिय स्तरको प्रयोगशाला राज्यले स्थापना गर्नुपर्ने हुन्छ र यस्तो प्रयोगशाला निजी क्षेत्रमा दिनु हुँदैन। र विषादी नियमन गर्नको निम्ति नेपाल भारत खुला सीमा पनि नियमित गर्नुपर्ने हुन्छ। यसको लागि सरकारले कूटनीतिक पहल गर्नुपर्ने हुन्छ। अहिले खुला सिमानाको कारण विषादीहरू तस्करी भएर अनेक किसिमले नेपाल भित्रिरहेको समाचारहरू प्रकाशित भइरहेको छ र सबै चिज निजी क्षेत्रलाई दिँदाखेरि नोक्सान पनि भइरहेको छ। जस्तो राज्यले उद्योग व्यापार गर्नु हुँदैन भनी हामीले भन्यौँ र भ्रष्टाचारको कारण नोक्सानमा गएको सार्वजनिक संस्थानलाई कौडीको मोलमा निजीकरण गर्यौँ। यसकारण भ्रष्टाचारलाई रोक्नुपर्नेमा बिक्री गरेर हामीले निजी क्षेत्रलाई दिँदा देशको व्यापार घाटा बढ्यो, आयात बढ्यो। त्यसकारण राज्य नै अगाडि बढ्नुपर्छ। जहाँ राज्य बलियो हुन्छ त्यो देश अगाडि बढ्छ। र अहिले 12 खर्बको व्यापार घाटा छ र चालु खर्चको लागि हामी हाट बजारमा गुन्द्रुक बेच्नेसँग कर उठाउनु पर्ने स्थिति छ। किन भन्दाखेरि निर्यात छैन। यसलाई हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसैले राज्य अगाडि बढ्नु आवश्यक छ। र विषादीकै कारण किडनी क्यान्सरका बिरामी पनि हाम्रो देशमा बढ्दो छ र विषादी प्रयोग नगरिए कृषि उत्पादन घट्छ भन्ने सरकारको मत पनि आएको छ। तर यो विज्ञानसम्मत विषय होइन। विषादी प्रयोग गरेर कृषि उत्पादन बढाउने भनेको विज्ञानसम्मत विषय होइन, यो जनताको हितमा पनि छैन। त्यसकारण हामीले प्राङ्गारिक खेतीलाई नै जोड दिनुपर्छ। अहिले प्राङ्गारिक मल समेत हामी विदेशबाट आयात गर्छौँ। नेपाली यति कमजोर देखियो कि प्राङ्गारिक मल पनि बनाउन आउँदैन। सबै नेपालीलाई आउँछ प्राङ्गारिक मल। त्यसकारण सरकारले यसमा ध्यान दिनुपर्ने हो। यस्ता विषय यहाँ आउनुपर्ने हो। धन्यवाद।